भिम रावलले आफ्नै पार्टी बनाउने। नेकपा एमालेबाट निष्कासनमा परेका नेता भिम रावलले झापाबाटै देश दौडाहा सुरु गर्ने तयारी गर्नुभएको छ। पूर्व उपप्रधानमन्त्री रावल देश दौडाहामा निस्कने हुनुभएको हो। झापाबाटै हाम्रो यात्रा सुरु हुन्छ र 77 जिल्ला नै पुग्छौं, उहाँ निकट एक नेताले भन्नुभयो। ती नेताका अनुसार देश दौडाहा पार्टी निर्माणको गृह कार्यका निम्ति हुनेछ। पर्सि बुधबारको पत्रकार सम्मेलनमा एमालेबाट भएको अन्यायपूर्ण व्यवहारको उजागर हुनेछ, त्यो कुरा जनतासम्म लगिनेछ, उहाँले भन्नुभएको छ। माघ अन्तिम अथवा फागुनसम्म पुग्दा पार्टी घोषणा हुन सक्ने ती नेता बताउँछन्। सकेसम्म धेरै ठाउँ पुगेर नयाँ पार्टी निर्माणको आवश्यकताबारे भन्ने हो, त्यसैले समय अलिक लाग्छ, उहाँले भन्नुभयो। तर नयाँ पार्टी कम्युनिस्ट नबनाउनेमा भने रावल प्रष्ट भइसक्नु भएको छ। आफूलाई भेट्न आउनेहरूसँग पनि उहाँले आफूले बनाउन लागेको पार्टी कम्युनिस्ट नहुने बताउनु भएको छ। कम्युनिस्ट पार्टीहरू धेरै भए काम गर्नलाई कम्युनिस्ट नाम राखिरहनु आवश्यक पर्दैन भन्ने भिम रावलको कुरा थियो, सुदूरपश्चिम प्रदेश सभाका सदस्य डाक्टर तारा जोशीले भन्नुभयो। डाक्टर जोशी र नेपाली काङ्ग्रेस डडेलधुराका पूर्व नेता कर्ण मल्लले भिम रावलसँग भेट गर्नुभएको थियो। भेटका क्रममा रावलले आफूले बनाउन लागेको पार्टीमा सामेल हुन आग्रह गर्नुभयो। देश डुबाउने लागिसके जोगाउनलाई देशभक्तहरू जुट्नुपर्छ, अब देशभक्तहरूको साझा पार्टी बनाउने हो, उहाँले भन्नुभयो। रावलसँग भेटेका जोशीले उल्लेख गर्नुभएको छ। स्रोतका अनुसार अहिले रावलले राजधानीमा उपलब्ध नेताहरूसँग भेटवार्ता बाक्लो बनाउनु भएको छ। त्यसै क्रममा डडेलधुराका नेताहरू जोशी र मल्लसँग भेटवार्ता भएको हो। थुप्रै भेटवार्ता चलिरहेको छ। यता माधव कुमार नेपालले भने नेकपा एकीकृत समाजवादीमा भित्र्याउन भिम रावलसँग फोन गरिए पनि नउठेको बताउनु भएको छ। वामदेव गौतमसँग भने सौहार्द कुराकानीका क्रममा सँगै मिलेर जानेबारे छलफल भएको नेता नेपालले बताउनु भएको छ। उहाँलाई तेस्रो वरीयतामा स्वीकार्न पार्टीभित्र समस्या हुन्छ जस्तो मलाई लाग्दैन, बरु यो कुरा छिट्टै टुङ्ग्याउन भन्ने छ, नेपालले भन्नुभएको छ। वामदेव गौतमलाई पार्टीमा भित्र्याउन लागि उहाँको भनाइ छ। उहाँले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको बाटो जाउँ भन्नुभएको छ। मैले पार्टीभित्र छलफलपछि यसतर्फ विचार गरौँ भनेको छु, नेता नेपालको भनाइ छ। उहाँले गौतमसँग निकट केही नेताहरूको व्यवस्थापनको छलफलका क्रममा विषय प्रवेश गरे पनि समग्र धारणा बनाउँदा ती विषय स्वतः पर्ने बताउनुभयो। यसअघि आफूसँग निकट भएर लामो समय काम गरेका नेता भिम रावलसँग भने कुरा हुन नपाएको नेपालले बताउनु भएको छ। आफूले रावललाई फोन गरे पनि उहाँ सम्पर्कमा नआएको नेपालको भनाइ छ। मैले फोन गरेँ तर रावलजीको फोन उठेको छैन, नेपालले भन्नुभयो। विचार मिल्नेहरू साथीहरू एक ठाउँमा हुन खोज्ने सामान्य कुरा हो, तर रावलले गैर कम्युनिस्ट चरित्रको छुट्टै पार्टी घोषणा गर्न लागेको सूचनाबारे तपाईँको के भनाइ छ भन्ने प्रश्नमा भने नेपालले अनभिज्ञता प्रकट गर्नुभयो। नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्न सक्ने भनी विभिन्न नेताहरूको चर्चा चलिरहेका बेला पार्टी पंक्तिभित्र उनीहरूसँग छलफल सुरु भएको छ। अध्यक्ष नेपाल आफै केही छलफलमा सहभागी हुनुहुन्छ। गौतमले एमाले प्रवेशलाई प्राथमिकता दिए पनि प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओलीले चासो नदिँदा उहाँ अब एकीकृत समाजवादीमा जान लाग्नु भएको हो। रावल भने विगतमा एकीकृत समाजवादीकै नेतासँग बढ्ता निकट रहे पनि उहाँले आफ्नो बाटो स्पष्ट गर्न खोजेको देखिन्छ। नेपाल भने रावलसँग एकपल्ट खुलस्त संवाद गर्ने पक्षमा देखिनु भएको छ।